हजुर चुप्पो लागेर बस्नु है। अनि तिमीहरू मैले भनेको खुरुक्कै मानिहाल्ने हो कि यही लठीले ढरदेखि चाकसम्म पुग्न अगाडि सप्राउनु पर्यो। स्कुलमा पनि कसैले गल्ती गर्यो भने मास्टर साहेबले यसरी सजाइदिनुहुन्छ। यहाँको लागि तिमीहरूको मास्टर भनेको मै हो, किनकि म पढेको मान्छे हो।
पढ्न त दिया भाउजूले नि पढ्नु भएको हो नि, तपाईँले मात्र पढ्नु भएको छ कि क्या हो?
पढ्नु भएको थियो कुनै बेला, तर अहिले पढ्नु भएको छैन। अहिलेको लागि यो घरको मास्टर भनेको मै हो। तिमीहरूले गल्ती गरिसकेका छौ, आफैले किताब चोरेर अर्काको झोलामा हालिदिएर उल्टै मलाई चोर जस्तो लाउने। मेरो भगवान जस्तो दिदीलाई म माथि कुटपिट गर्न लगाएर तिमीहरू चाहिँ खुसी भएर बस्ने। अब त्यस्तै गरेर तिमीहरूको यो करतुत मैले सारा गाउँलेलाई बोलाएर तिमीहरूको यो करतुत भनिदिए भने तिमीहरूको हालत के हुन्छ?
नै नै कान्छी, बरु तैँले जे भन्छेस् हामी त्यही मान्न तयार छौँ, तर यो कुरा समाजको मान्छे बोलाएर नलगाइदे। बिन्ती छ, हुनु नहुनु गल्ती भइहाल्यो। ए दिया, यो कान्छीलाई सम्झाइदे न।
यो घरभित्र थाहा भएको कुरा घरभित्रै टुङ्गाइदेऊ कान्छी, यसलाई लम्बाइ चौडाइ नगर।
मैले पनि के भनेकी छु र, के को घरभित्र टुङ्गाइदिनु? यो आँगनमै टुङ्गाइदिउँ, अहिले टुङ्गाइदिउँ। त्यसको लागि त यिनीहरूले पनि मैले भनेको कुरा मान्नु पर्यो नि। जे भए पनि म भनेको स्कुल जाने मान्छे हुँ।
उठबास त गरिसक्यौँ त, यो भन्दा के मान्नु पर्यो हामीले?
तिमीहरूलाई उठबासले मात्र हुँदैन। तिमीहरूले मलाई त्यो बेला गल्ती नै नगर्दा त्यतिकै छोडेको थियौ। पिप्पलको बोर्डमा बाँधेर समाजको अगाडि कुर्छु भनेको थियौ। दिया दिदीलाई कति लट्ठी हान्न लगायो थाहा छ तिमीहरूलाई?
अनि हामीलाई पनि त्यसरी लट्ठीले हान्छु भन्नुभएको, हाने भइगयो नि, हातैमा लट्ठी छ।
अह, यो लट्ठीको चोटको पीडाले त एकछिन दुख्छ अनि हराइ जान्छ, तर मनभित्र लागेको चोट कहिले पनि निको हुँदैन। त्यसैले म तिमीहरूलाई तिमीहरू जस्तै मूर्ख भएर यो लट्ठीले हान्न चाहन्न। म भनेको स्कुलमा पढ्न जाने मान्छे हुँ। मैले दिने सजाय पनि त्यस्तै खालको हुन्छ। अब तिमीहरू दुवैजना कुखुरा भएर देखाउनु पर्छ।
मान्छे कुखुरा कसरी हुन्छ?
मान्छे कुखुरा मात्र होइन, मान्छे कुकुर पनि हुन्छ, उसको बुद्धिले गर्दा। छिटो कुखुरा भएर कराउने।
जे भए पनि आफूभन्दा ठुला हुन्। सिता नानी साइनोले नन्दा परे पनि उमेरमा तिमीभन्दा ठुली हुन्। अब योभन्दा बढी नगर कान्छी।
अस्ति मैले होइन, मैले चोरेकै छैन भन्दाखेरि तपाईँले त्यतिकै छोड्नु भएको थियो। तपाईँ धेरै नकराउनु दिदी, फेरि यही लाइनमा लगाएर तपाईँलाई पनि कुखुरा बन्नु पर्ला नि। तिमीहरूलाई छिटो कुखुरा बना भन्दैछु, तिमीहरू के हेरेर बसेको हँ? छिटो कुखुरा बना भनेको सुनेनौ?
होइन, यो आँगनमा के को तमासा हो? हँ
हेर न रामेकी आमा, तिम्रो बुवाले हामीलाई उठबस गर्नलाई अब फेरि कुखुरा बन भन्छ। एकचोटि सम्झाइदेऊ न यसलाई।
कान्छी, तँलाई साँच्ची नै यो घरमा बस्न मन नलागेकै हो त?
मलाई बस्न मन नलागेको होइन आमा, तपाईलाई चाहिँ मलाई यो घरमा राख्न मन नलागेको। तपाईकी छोरी आफै किताब चोर्ने अनि मलाई चोर दोष लगाउने, अनि यो मिरा भनौती चाहिँ सारा गाउँले बोलाएर रुखमा बाँधेर कुट्न खोज्ने। आज मलाई सबै कुरा थाहा भइसक्यो, अब म यिनीहरूलाई यत्तिकै छोड्दिनँ।
ओइ जिरे खुर्सानी, यिनीहरूले चोरेखान् भनेर तँसँग के प्रमाण छ?
त्यही त भने, हेर न रामेकी आमा, त्यत्तिकै खाउला जस्तो पो गर्छ।
अब मिराको अर्को सजाय थपियो, कुखुरा बनेर मात्रै हुँदैन, कुखुरा बनेर उहाँलाई लखाउनु पर्छ।
तैँले जे जे भन्यो त्यही त्यही मान्नलाई के मैले तेरो मानो खाएर बसेको छु? तैँले भनेको म मान्दै मान्दिनँ।
के रे के रे मान्दैनस् रे? अब त म गाउँले बोलाउँछु बोलाउँछु। पहिला म यो लट्ठीले नबजाइ छोड्दिनँ, यो लट्ठीले नठटाइ छोड्दिनँ।
म गर्छु गर्छु।
गरिहाल।
होइन तिमीहरू के भएको? बौलाउन लाग्यो क्या?
कान्छी अब त भयो, म सक्दिनँ।
अनि नन्दजी, अब पालो हजुरको।
भाउजू अब भयो?
कान्छी, आफ्नो दिदीले भनेको त मान, अब भयो।
अब एउटा कुरा बाँकी छ, त्यो चाहिँ मेरी प्यारी नन्दलाई।
अझै सकेको छैन भाउजू।
अब यो किताबलाई छोएर शिक्षा भना सरस्वती हो। सरस्वतीले बास गरेको किताब मैले चोरेर गल्ती गरे, मलाई क्षमा गरिदिनुहोस् भनेर माफी माग्नु पर्यो।
अब त मारे नि मार्नु, खाल्टै खनेर गाडे नि गाड्नु, जे जे भन्यो त्यही। अब त मरिगए नि मान्दिनँ, यत्रो गरिसके अझै गर्नुपर्ने?
के रे के रे फेरि भन्नु त?
फेरि होइन, 10 चोटि भन्नु परे पनि भन्छु, म मरिगए नि गर्दै गर्दिनँ। ए आमा, के टुवालले हेरेर बसेको, केही त भनेन।
एकछिन पख, तिमीहरू जे गर्नु छ गरिहाल। एकछिन पछि तेरो के हालत हुन्छ देख्लेस्।
मैले भन्दैकी छु सिता नानी, मैले भनेको कुरा खुरुक्क माने कि फेरि त्यो अस्ति नैको बाँसघारी मुनिको डाँडाको कुरा।
होइन होइन भाउजू, म गरिहाल्छु नि। किताब चोर्नु मेरो गल्ती भयो, मलाई क्षमा गरिदेऊ सरस्वती माता।
हेर्न बाबु, हाम्रो घरको जानको मोती ओ जेठी बाठी भएकी तेरो बुढी चाहिँ उहाँ नबोलिकन बस्छ। ओ यो जिरे खुर्सानी होइन, जिरे खुर्सानी मान्छे बटुलेर अब घरिमा ओ कुखुरा बनाउन लाउँछ, घरि कसम खुवाउन लाउँछ। होइन, हाम्रो घरमा यो के हुन लाग्छ भने क्या? होइन, तिमीहरूले मलाई यो बुढेसकालमा यो घर नबस भन्न खोजेको हो?
आमा, त्यस्तो के भयो? दिया, यहाँ के भइरहेको छ?
केही पनि होइन राम,
केही होइन भने यो आँगनभरि मान्छे मैले किन देखिरहेको छु?
एकजना मिरा दिदी बाहेक हामी सबै घरको जहान त हो नि।
चुप लाग तिमी। मैले को मान्छे हो भनेर चिन्न खोजेको होइन, आँगनभरि मान्छे किन भनेर सोध्न खोजेको हो।
म भन्छु दाइ, हेर्नु न कान्छी भाउजूले यत्तिकै के के गर्न लाउनुहुन्छ, के के गर्न लाउनुहुन्छ, कतिखेर कुखुरा करा भन्नुहुन्छ, कतिखेर उठबास गर्न लाउनुहुन्छ।
सिता नानी, अस्ति नैको बाँसघारी मुनिको डाँडामा गीत गाउनु पर्ने हो?
होइन होइन भाउजू, पर्दैन पर्दैन।
दाइ, भाउजूले हामीलाई यत्तिकै मजाक गर्नुभएको रे, हामी त यहाँ रमाइलो गरेर बसेको। जानु जानु, भित्र जानु, यहाँ केही पनि भएको छैन।
होइन, मैले नबुझेको कुरो कान्छीले घरिघरि बाँसघारी मुनिको डाँडामाथि भनेको भने चाहिँ वास्तवमा कुरो चाहिँ के हो?
त्यो कुरा यहाँ भने पनि यो घरमा सिता नानीको बासै नहोला कि कसो सिता नानी?
हो नि भाउजू, जे हुनु भइहाल्यो, यो कुरा छोडिदिउँ भाउजू।
यस्तो कुरा चाहिँ दाइको अगाडि किन गर्नु पर्यो नि? अब दाइले के गर्ने हो?
जे गरे नि सिता नानीले गर्ने त हो नि, हामीले केही नै गरेको छ।
राम, तपाईँ यसरी रिसाएर एक्कासी किन माथि आउनुभएको?
दिया, सीतालाई कान्छीले दुई दुईचोटि बाँसघारी मुनि डाँडा कुरा लगाइदिउ लगाइदिउ भन्दै धम्काइरहेकी छे। त्यो बाँसघारी मुनि डाँडा कुरा भनेको के हो र तिमीले आजसम्म मलाई त्यो कुरा किन लुकायो?
मलाई पनि यो कुराको बारेमा केही पनि थाहा छैन राम। मैले पनि आज भर्खरै सुने कि।
झुट, तिमी झुट बोलिरहेको छौ। तिम्रो मुखले जे बोलेको छ नि तिम्रो आँखाले अर्कै बोलिरहेको छ। आफ्नै बहिनीको कुरामा म उसको आफ्नै दाइ भएर पनि बुहारीको मुखबाट बाँसघारी डाँडाको कुरा भनिदिउ भनिदिउ भन्दा पनि म लाचार भएर सुनेर भन्न विवश छु। तिमी मेरो स्वास्नी भएको हैसियतले साँचो कुरा के हो म तिम्रो मुखबाट सुन्न चाहन्छु।
मलाई यस्तो धर्म सङ्कटमा किन पार्नुभएको राम? म जे छु जस्तो छु हजुरकै लागि छु।
तिमी मेरो लागि हुनु नहुनु त्यो फरक कुरा हो। तिमी भावनात्मक कुरा गरेर सत्य लुकाएर पन्छिने कोसिस गर्दैछौ। म अझै पनि सोध्दैछु दिया, बुहारीले सीतालाई पटक पटक धम्काउनु अनि तिमी मात्र होइन आमा समेत चुप लाएर बस्नुको कारण कतै सीताले मेरो नाकमा कालो दल्ने कोसिस त गरेको छैन?
तपाईँको इज्जत मेरो पनि त इज्जत हो नि राम। ठिक छ, तपाईँले धेरैचोटि अनुरोध गर्नुभयो, म अहिले पछि कान्छीलाई सोधेर कुरा के रहेछ अनि तपाईँलाई भन्छु नि है।
तिमी यो कुरामा अघिभन्दा अहिले निकै कमजोर भइसकेकी छौ। तर पनि ठिक छ, यदि तिमी भन्दैन भने यो कुरा म आफै पत्ता लगाउँछु। तर अहिले तिमीले थाहा छैन भनेको कुरा भोलि पत्ता लाग्दाखेरि तिमी त्यसको मत्यारो भएको कुरा थाहा पायो भने नि तिमीले लोग्नेबाट पाउने माया
यस्तो शब्द नबोल्नुहोस् राम, म सुन्न सक्दिनँ। आफ्नो आँखाले देखेका र कानले सुनेका सबै कुरा त सत्य हुँदैन भन्छन्। मैले मेरो आँखाले त देखेकी छैन, तर तपाईँको रिसको आवेगलाई रोक्न भए पनि मैले मेरो कानले सुनेको कुरा भन्छु। सिता र बनकाइला, सिता र बनकाइला, सिता र त्यो बनकाइला छ नि,
सिता बनकाला, सिता बनकाला, आखिर कुरो चाहिँ के हो?
सिता र बनकाइला त्यो बाँसघारी मुनिको डाँडामा माया प्रेम गर्दै थियो अरे। जुन कुरा कान्छीले मैले दिएको हो भन्दै थिएँ। त्यति हो राम, अरू मलाई केही पनि थाहा छैन।
माया प्रेम? कस्तो खालको माया प्रेम?
त्यो त मलाई पनि के थाहा राम, कान्छीले भनेको सुनेको मात्रै हो। अझ योभन्दा बढी के हो म कान्छीलाई सोधेर भनौँला नि है। तर सिता नानीलाई बनकाइलाले माया प्रेम गरेको भन्ने कुरा चाहिँ साँचो हो रे।
बनकाइला, बनकाइला।
आइया आइया आइया, मरे मरे आइया।
बनकाइला के भयो?
मैले त अघि भनेको थिएँ नि, अलि ढङ्ग पुर्याउ बनकाइला भनेर,
ए मरे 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 मरे। यो संसारमा जो जो मर्छन् ती सबै ढङ्ग नपुर्याएरै मरेका हुन् त। कुरा गर्छ कहिलेकाहीँ आफ्नै मुखभित्र भएको जिब्रो त चिप्लिन्छ, अब यस्तो अप्ठ्यारोमा चढेपछि जब खुट्टा त चिप्लिहाल्छ नि।
तर अलिकति होस चाहिँ पुऱ्याउनु पर्छ बनकाइला।
नत्र भने काजी बन्ने सपना माझी भएर जाला खोलाको तिरैतिर डुङ्गा चढेर।
होइन, काजीहरू पाजी भएको चाहिँ धेरै सुनेको थिएँ, यो माझी चाहिँ कहाँबाट आयो?
होइन बनकाइला, तिमीलाई आजकल दसैँ नै लागेको छ।
लौ मलाई दसैँ लागेको भए पनि कसैले के गर्न सक्छ? यही वन जङ्गलमा रात दिन खेल्दै उफ्रिँदै हुर्केको मान्छे हुँ म। वन जङ्गलमा बस्ने भूत प्रेतले त केही गर्न सक्दैन, जब मान्छेले त मलाई ठाडो शिरले हेर्न पनि सक्दैनन्।
आफ्नो दिन बिग्रेपछि ठाडो शिरले हेर्ने होइन बनकाइला, तिम्रो ठाडो परेको शिर पनि घोप्टो बनाइदिन सक्छन्।
कसको हिम्मत छ? कसको हिम्मत? बनकाइला हौ बनकाइला, झुक्केर मसँग कसैले आँखा मात्रै जुतायो भने पनि म त्यसको मुखमा यी यसरी थुकिदिन्छु। ए रामदाई, ए माफ गर्ने रामदाई, तपाईँलाई पर्छ, खै पुछिदिउँ। आइया
ओए काले भाइ, के भएछ? बनकाइलालाई रामदाईले किन लगेको?
के थाहा मुला मलाई नि, म पनि तँसँग छु त।
भन, तेरो र सीताको सम्बन्ध के हो?
रामदाई, यो तपाईँले कस्तो दिउँसो रात पार्ने कुरा गर्नुभयो?
दिउँसै रात पार्ने कुरा मैले होइन, तिमीहरूले गर्दैछौ। अघि मात्र मैले कान्छीको मुखबाट तीन तीनचोटि बाँसघारी मुनिको डाँडामा भन्ने कुरा सुने। यो कुरा के हो म तिमीहरूको मुखबाट सुन्न चाहन्छु।
दाइ, सुनाउनलाई त हामीले केही गल्ती गरे हुनु पर्यो नि, हामीले केही गल्ती नै गरेका छैन।
बनकाइला, म राम्रो मुखले सोध्दैछु, तिमीहरूको सम्बन्ध के हो?
सिता र मेरो सम्बन्ध पवित्र छ, हामीले त्यस्तो केही पनि गल्ती गरेका छैन। नपत्याए दिया भाउजूलाई सोद्धा पनि हुन्छ, होइन दिया भाउजू?
दिया, दिया, यो तिमी के भन्दैछौ? कहिले हो भनेको छ, कहिले होइन भनेको छ, कहिले हो भनेको छ, कहिले होइन भनेको छ। के तिमीले मलाई थाङ्ने बनाउनु खोजेको?
यस्तै पाराले त दाइ थाङ्ने मात्र होइन माग्ने पनि बनाउनु बेर छैन।
कान्छी चुप लाग।
सबै कुरा बोल्नुपर्छ कि दिदी, मौका यही हो।
म अरू कुरा के पनि जान्दिनँ। यो कुराको छिनोफानो नगरिकन म छोड्दै छोड्दिनँ।
तपाईँहरू कुराको छिनोफानो गर्दै गर्नु, म चाहिँ त्यहाँ पर सानो काम छ, पुगेर आइहाल्छु है।
मेरो कुराको जवाफ नदिई तँ यहाँबाट जान पाउँदैनस्।
आज बनकाइलाको करङ गर्ने भए।
यतिसम्म बेइज्जत पनि नगर्नु न दाइ, इज्जत भनेको सबैको हुन्छ।
हो, इज्जत भन्ने कुरो सबैको हुन्छ भन्ने कुरो तँलाई थाहै छ, तर तैँले यो कुरा कहिले सोचेस्?
ओ राम, त किन कराएको हँ? त अघिदेखि ठुल्ठुलो स्वरले बोलिरहेछस्, मैले सबै कुरा भित्रबाट सुनिरहेको छु नि फेरि।
किन सुन्नु परिरहेको छ त? कान थुनेर बस्नु पर्दैन?
किन तैँले जे जे भने पनि मैले कान थुनेर बस्नु पर्ने? तेरो स्वास्नीले जे जे गल्ती गरे नि त चुप लाएर बस्न हुने। आफ्नो बहिनीले गल्ती गर्दाखेरि ढाकछोप गर्न पर्ने ठाउँमा त उल्टै बेइज्जत गर्दै हिँड्ने।
मैले कुन अर्थमा बेइज्जत गरेँ? हँ, कुन अर्थमा बेइज्जत गरेँ?
जे भए पनि कुल घरानकी छोरी हो, तिमीहरू दुईजनाले एउटै लाम्टो चुसेका छौ, एउटै कोखबाट जन्मेको, तँलाई अलिकति पनि बहिनीको विश्वास लाग्दैन?
तपाईँले ठिक भन्नुभयो आमा, हामी एउटै कोखबाट जन्मेका हौँ र एउटै दुध चुसेका हौँ। फरक यति मात्र हो कि म छोरा मान्छे हुँ, यो छोरी मान्छे। अनि अर्को कुरा, मलाई छोरी मान्छेहरूको खासै विश्वास लाग्दैन, चाहे त्यो मेरो आमा नै किन नहोस्।
तैँले भने जस्तो म गलत भएको भएदेखि, म आइमै मान्छेको विश्वास नभएको भएदेखि तिमीहरूलाई यत्रो बनाउँथे मैले हुर्काएर? कुन त्यो डाँडा काटेर जाने नामर्द बाउले गरे, खुब छोरा मान्छे भयो भनेर सान देखाउँदो रहेछ।
यसको पनि राम्रो जवाब छ मसँग। सायद तपाईँको चालामाला ठिक भइदिएको भए तपाईँलाई बैसैमै छोडेर बाउले डाँडा काट्दैन थियो होला। त्यसकारण पनि तपाईँको चालामाला पनि पक्कै खोर त थियो।
राम, ममा खोट थियो भने तँलाई जन्माएर यत्रो कसले बनायो तँलाई?
सन्तान त कुकुरले पनि जन्माउँछ आमा, सन्तान जन्माएर मात्र हुँदैन, त्यसलाई संस्कार पनि दिन सक्नुपर्छ।
राम, अब भइसक्यो त, सबै कुरा मिलिसक्यो। तपाईँ यसरी आमासँग मुखमुखी नलाग्नु न।
दिया, तिमीलाई यो विषयमा बोल्ने कुनै पनि अधिकार छैन।
किन? यो चाहिँ घरको मान्छे होइन, यो अर्की बुहारी हो, यसले बोल्ने अधिकार छैन।
ए थाहा रहेछ त, दिया त यो घरको बुहारी पनि रहेछ। तपाईँले यसलाई भित्रभित्रै कतिसम्म दपेट्नुहुन्छ मलाई थाहा नभएको हो र? अहिले हावा चल्दा पिपलको पात फर्के जस्तो फर्लक्क फर्किनुहुन्छ।
हुन त आमा अलि बढी हुनुभएको छ कि दाइ, तपाईँले ठिक गर्नुभयो।
कान्छी कति बोलेको कि झन् मैले तिमीलाई चुप लाएर बस्छ भनेको होइन, तिमीलाई चाहिँ बोलिहाल्नुपर्छ।
यो मुख भनेकै बोल्नुको लागि बनायो, आफूले केही कुरा सुन्यो भने सकसक भइहाल्छ।
सकसक सकसक भएको भए मुखमा औलो छिराएर बस्छ कि म आफै बुझ लगाइदिउँ।
ह्या दिदी, मौका पाएको बेलामा भन्ने हो कि अरू बेला भन्नु पाइँदैन।
अनि एउटा कुरा आमा, जसरी झगडा परेको बेलामा बिचमा आएर तपाईँ कराउनुहुन्छ नि, त्यसरी फुर्सदको बेलामा पनि आफ्नो छोरीलाई सम्झाउने गर्नुहोस्।
किन? यो मेरो मात्र छोरी हो, तेरो चाहिँ बहिनी होइन। तैँले सम्झाउने अधिकार छैन।
सम्झाउँदा पनि काँचै खाउला जसरी अगाडि आउनुपर्छ।
तेरो सोमतै त्यस्तो छ त अनि के गर्नु?
ए सोमत नभएको म त यो घरमा बढी नै भएको छु नि। आमाको राम्रो छोरा बन्न सकिनँ, बहिनीको राम्रो दाई बन्न सकिनँ, स्वास्नीको राम्रो लोग्ने बन्न सकिनँ। जसरी घरका मान्छेले एकपछि अर्को कमजोर देखाउन थाल्छ नि, म कसरी सम्झाउँ? म पागल हुन लागिसकेँ।
राम, म पनि त तपाईँकी श्रीमती हुँ, कहिलेकाहीँ त मेरो कुरा पनि सुनिदिनु न। रिसमा आवेगमा आएर समस्याको समाधान कहिले पनि हुँदैन। यो कुरालाई यहीँ रोकौँ।
ल ठिक छ, आजसम्म जे जति भयो भयो, आज उपरान्त तँ र बनकाइला बोलेको त परिजाओस्, सँगै हिँडेको मात्र देखेँ भने पनि म जतिको नराम्रो तिमीहरू दुईजना अरू कोही हुने छैन। त्यस्तो देखेको खण्डमा कि त तैँले सीतालाई लिएर जानुपर्छ, यदि मेरो बहिनीलाई लिएर जान सक्दैनस् भने तँ यो घरको घर ज्वाइँ बस्नुपर्छ।
ओइ बन्काइला के हेरेर बस्यो त? खुर्को गइहाल त। नानी हिँड भित्र।
कि त तैँले सीतालाई लिएर जानुपर्छ, यदि मेरो बहिनीलाई लिएर जान सक्दैनस् भने तँ यो घरको घर ज्वाइँ बस्नुपर्छ।
आज आएर थाहा भयो जिन्दगी त निकै कमजोर भइसकेछ। जिम्मा लगाएर लैजा भन्दा समेत पनि केही बोल्न सकिनँ। ढुक्क मेरो जिन्दगी। के नुन खाएको कुखुरा जस्तो झोक्राएर बसेको? तेरो यही बेहोराले गर्दाखेरि मलाई दशा लागेको। है मुन्टो ठाडो पारेर हेर, मुन्टो ठाडो पारेर हेर भने। ओइ मुन्टो ठाडो पारेर हेर। आँखा साँखा फुट्ने गरी कसले दियो फेरि? ए कहाँ गएको थिइस् त?
तिम्रै मलामी।
के भनिस्? मेरो मलामी रे?
तिमीलाई त्यो रामेले समातेर लग्यो, नमारी पो हाल्छ कि भनेर तिम्रो पछि पछि लागेर गएको, रामेले हानेको डेक्चिले यी हाम्रो यस्तो हालत भयो।
तँ त भइस् भइस्, अनि त्यो काले खै त, त्यो भात मारा काहीँ नभएको अल्छी। तँलाई यस्तो पर्दाखेरि उपचार गर्नु पर्दैन? खोइ कहाँ छ त्यो? ओइ तेरो मनमा अलिकति पनि दया छैन? देखिनस् त्यहाँ मुगुको हालत कस्तो भएको छ? होइन ए मुगु, तँ त मलामी गएर आइस्, यो चाहिँ कुन चाहिँको जन्ती गएर आएछ?
हामी दुईजना एउटै गोलीको दुई शिकार भयो बन्काइला।
तिमीहरूको चालामाला देखेर मेरो त होस ठेगानै छैन।
हाम्रो हालत देखेर त तिम्रो होस उड्यो भन्छौ बन्काइला, झन् तिमीलाई नै यस्तो भएपछि के चाहिँ होला?
केही पनि हुँदैन राम, केही पनि हुँदैन। यो सानो तिनो चोटले त मलाई केही पनि हुँदैन। तर राम, एउटै कुरामा गुनासो छ, तपाईँले मलाई आमा बनाउँछु भनेर भन्नुभएको थियो। अब त तपाईँ मसँग धेरै रिसाउनु भएको छ। मेरो आमा बन्ने सपना अब त पुरा हुँदैन होला है।
धैत लाठी, एउटै घरको जहान भएपछि कहिले झैझगडा हुन्छ, कहिले हाँसी खुसी हुन्छ। यस्ता कुराले पनि जिन्दगीको लक्ष्य परिवर्तन हुन्छ र?
यसको मतलब म आमा बन्छु नि होइन?
यो सन्तान नहुनुको घाउ तिम्रो मात्र मुटुको घाउ होइन दिया, मेरो पनि मुटुको घाउ हो। जति तिमीलाई दुख्छ नि त्योभन्दा बढी मलाई दुख्छ।
त्यही त, अस्ति तपाईँले के हो नि गर्ने अनि तिमी आमा बन्छौ भनेर भन्नुभएको थियो। राम छिट्टै गराउन है।
माथिको डाँडा गाउँमा म तिमीलाई भोलि नै लिएर जान्छु। त्यहाँको वैद्यबाले उपचार गरेपछि सबै ठिक हुन्छ।
अब म फेरि गन्छु अनि सँगै खाने है। 1 2 3। आ दिदी,
कान्छी कस्तो खान मन लागिसक्यो भने कति जिस्काएको।
दिदी हामीले मासु खान पाएको कति दिन पछि है? आधी पेट त हेरेरै भन्नुपर्छ के?
आधी पेट त हेरेर भराउला, पुरै पेट भर्नलाई त खानु परेन भने।
दिदीको पनि बुद्धि त अलिकति पनि छैन के? आधी पेट त हेरेरै भरौला, अझै ताल पर्यो भने पुरै पेट त सुँगेर भन्नुपर्छ। मासु त भरे भोलि खाउला नि दिदी।
तिमीलाई किन टाउको दुखेको नि? ल
म त खान्छु।
ए दिदी पख्नु।
Rolling action. ए हो कि होइन भनिदेऊ त केटा हो। एक्सन।
अँ फटा पनि बोल्छन् भनिहाल्नु पर्यो।
एक्सन। यता हेर।
हो के हो, अब भाग्यमा नै आइसकेको कुरा खाइहालौँ न।
दिदी एउटा उपाय छ, अब यो काँचै मासु खानुपर्छ। आधी पेट त्यो काँचो मासुले भरौँ, बाँकी यो छँदैछ नि।
छी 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 छी, कस्तो कुरा गरेको? काँचो मासु पनि कसैले खान्छ भने?
त्यही भएर त हामी दिदी बहिनी खाउँ भनेको नि।
ह्या कान्छी, यो त अति नै भयो क्या।
म त यो मासु खाने हो खाने हो।
कान्छी, ए कान्छी, तेरो के गर्छु यो? कान्छी
यी हेर्नु दिदी, यो मासु म कसरी खान्छु।
के गरेको?
छोड्नु न दिदी।
डऱ्यो कान्छी।
छोड्नु दिदी।
आइया आइया बाबा, आइया आइया बाबा, आइया मारेले, आइया सुधिरहेको मान्छेले चाक टोक्ने।
मैले त खसीको फिला टोकेको थिएँ, तपाईँको चाक कसरी दुख्यो त?
तैँले खसीको फिला टोकेको होइन कान्छी, यी बोकाको फिला टोकेको होस्। आइया नि झन्डै मारिन नि, तैँले त मलाई टोकेरै मार्ने भयो होइन?
विश्वास गर्नु न राधे पोइ, मैले खसीकै फिला टोकेको हो के, होइन त दिदी? ला मैले त सपना पो देखेकी रहेछु।
अब चाहिँ त बौलाइस भन्ने कुरा पक्का भयो। अगाडि कोही पनि छैन, त्यत्तिकै सोधिरहेछ। हे भगवान, यो बौलाले त कहिले लात्तीले हान्ने खाटबाट झारिदिन्छ, कहिले के गर्छ। अब त हुँदा हुँदा चाकमै टोकेर मार्ने भई।
आफूलाई कस्तो मासु खान मन लागिरहेको थियो। कहिले कहीँ मासु ल्याउने बेलामा पनि तिम्री आमाले सबै मासु सकाउँछिन्। त्यही झल्को आएर होला सपनीमा नि खसीको फिला टोकिरहेको देखाएको थिएँ।
त्यही खसीको फिला टोक्नुपर्छ नि त, यत्रो खाना मेरो चाक टोकेको।
लामा, म काममा हिँडेँ।
कहाँ काममा हिँडेको भनेको दाइ? पहिले यो कुराको छिनोफानो गर्नु न।
मैले के छिनोफानो गर्नु? यत्रो खस्किने पैसा मैले कहाँबाट ल्याउनु भने? म खल्तीमा एक रुपियाँ पैसा छैन, बोलेर मात्रै हुन्छ?
मन भएपछि त जुट्न त जहाँबाट भए पनि जुटिहाल्छ नि दाइ। यो कान्छीले असाध्यै रहर गरे के, मासुको तिर्सनाले राति निद्रामा मेरो चाक नै टोक्न आए।
हुन दिनुस् राधे पोइ, हामीले दाइले भनेको कुरा नि मान्नुपर्छ, होइन त दिया दिदी?
हो नि, अहिले भनेपछि मेरी देउरानीले
राम्रोसँग कुरा बुझ्ने भएछ।
बरु ऋण गर्नु परे परोस्, एउटा खसी काट्ने हो दाइ। मन मारी मारी बच्चाको सम्पत्तिले कसैको भलो हुँदैन।
होइन, सम्पत्ति घरमा थुपारेर राखेर हुँदा हुँदै पनि मैले नखुवाउँदा भने होइन नि त। अब छँदै छैन त मैले कहाँबाट ल्याउनु?
भाइले भनेको कुरा नि मान्दैन त बाबु। अब घरमा भएको खसी नि बेचिहाल्यो, नत्र त्यही काट्नु हुन्थ्यो।
त्यही त, भएको भए त घरकै काट्नुहुन्थ्यो नि, अब छैन। त्यही भएर म भन्छु घाँटी हेरेर हाड निल्नुपर्छ। ल सिँगै खसी काट्ने कुरा त गरियो, अब त्यो खसी कसरी काट्ने भन्ने कुरा यसले सोचेको छ त अलिकति पनि?
तपाईँ भन्नु न मात्र दाइ, कसरी खसी काट्नुपर्छ मलाई थाहा छ। यसरी च्याट्ट। ल हेर्नु दाइ, खसी चिनायो कि चिनाइन?
आँखाले देखिरहेको छु त, भनिरहनुपर्छ र। अनि गाउँतिर दुई चारजनाले मासु भनेको थियो अरे, बोलाइस् त?
बोलाए बोलाए। ए भाउजू, पानी तात्यो कि तात्दैन?
तात्यो बाबु तात्यो।
अनि बेसार पनि ठिक पारेर राख्नु है।
ए ल ल।
कस्तो आनन्द आयो। ल ओइ काले, अलि राम्रो अर्को खुट्टा पनि थिच।
बन्काइला सन्चो भइरहेछ नि।
ओहो कस्तो सन्चो भइरहेछ, मजा आइरहेछ।
किन सन्चो नआउनु, यसरी यहाँ मालिस गरे पाउँदा।
ओहो ल गर गर, तिमीहरूको कामै के छ र, अब गर न। म काजी भनेपछि तिमीलाई हेरिहाल्छु नि, काजी नभने त यसो गर न। मजाले थिच मजाले।
होइन ए बन्काइला, के गरिरहेको?
देखेनौ मजाले यहाँ भोज भतेर खाएर बसेको।
लाउँछस् लाउँछस् भोज बतेर अनुहार हेर्दा 7 दिन खान नपाएको छु।
10 दिन खाना नपाए पनि तिमीले खाना दिनु परेको छैन के अरे? होइन, यिनले त आज मलाई रिसै उठाइ नि त्यसलाई हेपेँ कि।
झन् एउटा कुरा भनिदिनु पर्यो भने खबर लिएर आएको त्यस्तै रिसाउँछ।
भन भन, अघि त रिसाएको थिएँ, अहिले त रिस एकैछिनमा सलाक सलुक झरेर पैतालै पुग्यो।
तेरो हुनेवाला ससुरालीमा त्यत्रो खसी काटे छन्, तँलाई मासु लिन बोलाएन?
अब हो र, खोइ मलाई त खबरै गरेन नि त।
तल्लो गाउँ माथिल्लो गाउँका मान्छेहरू मासु लिन आइरहेको छ, तँलाई घरमै देखेर भनिदिएको नि।
किन बोलाएर दुःख दिनु, घरमै पुर्याउन जान्छु भनेर सोचेको होला नि। केही छैन, एकचोटि म आफै जान्छु, तर खसी काट्ने कुरा चाहिँ साँच्चै हो नि।
नपत्याए यही मोहिनी त मासु लिन जानलाई चाहिँ। मलाई त बोलाउँदा नि बोलाएनन्, तर बोलाएको भने म जान्दिनँ। मलाई खसीको मासु खासै मनै पर्दैन है मोहिनी।
ए त्यसो भए त साथी पनि भेट्यो, अब त जानै पर्ने भयो नि। ल केटा, तिमीहरू यहाँ बस्दै गर, म खसीको मासु लिएर आइहाल्छु है।
अस्ति मात्रै त्यस्तो थर्काएर पठाएछन्, मासु देलान् र बन्काइला।
अहिले बेकारमा बेजत हुन नगए हुन्छ बन्काइला।
किन नदिनु, म जस्तो गएपछि नदिएर हुन्छ? ल हेर गइपसकेछन्। ए पर्ख पर्ख, एकै ठाउँमा जाने मान्छे कहाँ मलाई छोडेर हिँडेको, सँगै जाउँला पर्ख भने। ल गएको है।
ए बन्काइला कहाँ नाङ्गे जान लागेको, कोट त लगेर जाउँ।
ए पर्ख पर्ख, ए पक त पक, झन् सँगै जाने मान्छे कहाँ छोडेर हिँड्यो भने?
कहाँ, म त घर जान लाग्यो।
घर जान लाग्यो अरे, अनि मासु लिन जाने भने होइन सँगै?
अब बाबाले ल्याइसक्नु भयो होला, ल्याउनु भएको छैन भने म फेरि आउँला नि।
ए तेरिका, झन् सँगै खसीको मासु लिन जाउँला भने त त्यो मेरा झुट बोले क्या हो। ए हो रहेछ त। ए यो खसीको टाउको चाहिँ छुट्टै बनाउन लाग्नु भएको, बाग्लाकै ठाउँमा मिसाइदिएको भए नि हुन्थ्यो। अब यहाँ पोल्नु हुँदो रहेछ, यसो अलिकति चाहिँ चाखेर जानु पर्यो। अलि उतापट्टि पनि फर्काएर पोल्नु न। हो यता यता हो, एकछिन हो त्यहाँ पोल्नु त। भाउजू यो टाउको चाहिँ बिस्तारै पोल्दै गर्नु, यो कान चाहिँ पाकिसकेछ, चट्टै पारेर काटेर खाँदै गरौँ न। मलाई यो खसीको कान चाहिँ असाध्यै मनपर्छ भने।
कस्तो सोमत नभएको मान्छे रहेछ, मान्छेले सोध्नु बुझ्नु छैन। अझ कान काटेर खान्छु रे।
किन नसोध्नु, अहिले नै मैले 4-5 चोटि सोधिसकेँ।
अहिले चाहिँ तपाईँ उता मासु भाग्लाको ठाउँमा जानु, एकछिनमा सबैजना जान्छन्, अनि तपाईँलाई दिउँला नि है। अहिले सबैको अगाडि कसलाई दिउँ कसलाई नदिउँ हुन्छ।
हो हो, यसरी भन्नु पर्यो नि त, म पनि बुझिहाल्छु नि।
कान्छी उता यता।
ल दाइ, म चाहिँ लागेँ है त।
अनि हरि ठुलो बुवा आएनन्?
ठुलोमा नआएर त म आएको नि।
अनि एक भाग बाँडेर खाने
अब यो आधा आधा पार्ने खाने।
पुग्छ त?
ए मजाले पुग्छ दाइ।
नपुग्दै दाइ।
होइन ल, पैसा चाहिँ भरे भोलितिर मिलाउला त।
ओह राजाले भन्दा मलाई थाहा छैन।
ल राधे, भरे भोलितिर है।
ल ल,
ए मैले त मासु सबै सकाइसकेँ होला, मलाई भागै पुग्दैन होला भनेर त मासु त टन्नै छ त।
यो बनकानलाई कसले बोलाएको?
उही के त मिराले।
अनि यो मिराको घर हो?
त्यो कुरा छोडिदिनु, मलाई पनि एक भाग दिइहाल्नु, म पनि हिँडिहाल्छु। उहाँ केटाहरू बनकाइलाले कहिले मासु ल्याउँछ अनि खाउँला भनेर कुरेर बसिरहेका होलान्।
अनि तेरा केटाहरूलाई मासु खुवाउनको लागि मैले खसी काटेको?
यो हामीले अरूलाई बेच्न भनेर काटेको होइन, यो हामीले घरकै जानलाई खाना भनेर काटेको हो।
अनि हरिले त भर्खरै लिएर गए जस्तो लाग्दै थियो त।
अब उनीहरूले अगाडि नै जमान गरेका थिए, आए लिएर गए, यसमा तँलाई के भयो त नि?
होइन, अस्तिको रिस अझै मरेको छैन कि राम दाइको?
ए मासु दिन्न भने चाहिँ खुरुक्क जान। कति 12-27 कुरा गरेको? मैले यो खसी मेरो स्वास्नीको लागि काटेको, तिमीहरूको लागि होइन। त खुरुक्क गइहाल, खुरुक्क गइहाल भन्दा सुन्दैनस्? खुरुक्क जा, जा भन्दा सुन्दैनस्? जा।
मेन्स भनेदेखि थोरै दिए भयो भने हंसले मंस देखेपछि खान मन लाग्दो रहेछ।
खाना मन लागेको छ भने गुलेली बोकेर जङ्गलतिर लाग्ने अनि चरा मारेर खाने। अब खसीकै मासु खान मन छ भने आफै काट्ने आफै खाने। दाइ त्यो दिन त।
अस्ति त्यत्रो कुखुरा काट्दा पनि आफै मासु सकाउने, आज त राधे पहिले मेरो लागि खसी ल्याइदियो। त्यो चौथाले बुढीलाई देखाइ देखाइ खानु पाए कस्तो हुन्थ्यो होला है दिदी?
कुकुरले टोक्यो भनेर हामीले कुकुरको खुट्टा त टोक्नु भएन नि कान्छी।
हाम्री सासु कुकुर हुन् र त्यसको खुट्टा टोक्न नहुनलाई। हुन त सोमत हेर्दा कुकुरभन्दा कम छैनन्। अब त भयो कि दिदी? फेरि भित्र मासु पकाउँदैछन्, फेरि त्यो घोप्टे बुढीले सबै सकाउली।
त्यत्रो कराईको मासु कुन पेटमा हाल्नु र? अट्छ?
किन नअर्नु, भुँडी हेर्नु न त्यहाँ कत्रो छ, धान राख्ने भकारी जत्रो।
र अब तिमीहरूले हात धोइसक्यो भए भात खा त, नानी त पनि खा, ल खा। ए तुलाई हात खुट्टा धोएर भात खान आ त।
ऊ दिदी पाकेन, जाउँ जाउँ।
कहाँ जान लाग्यो? एकछिन यति पखालिसकेर जाउँ न।
अस्ति पनि तपाईँले गर्दा मासु नै खान पाएन।
छोड्दे छोड्दे, अलि बेला गराउनु आओ।
ल ल आमा, यति पखालेर आइहाल्छौँ।
ए भ्याइन्छ, आइज।
कान्छी होला।
ल आयो, ल ल कान्छी लैजा त, तान त, ल जेठी तुलाई लैजा, ल खा है खा, कराईभरि छ टन्नै।
पेटभरि खाऊ।
हंसले मांस देखेपछि खान मन लाग्दो रहेछ।
आमा हेर्नु न, फटाफट मासु मात्र खाएको, कस्तो भातै रुचेन भने।
अनि के गिद्धले जसरी गम गम पहिला मासु मासु खाएर मरी कि त भात खान पर्दैन? अब त्यो भात चाहिँ कसले खान्छ? नपुगे भए अझै थप्ने मासु।
भयो पर्दैन आमा, बरु अहिले आएर खाउँला। हेर न तल गोठमा एउटा सामान छुटेछ, तपाईँहरू खाइन्जेल म गएर लिएर आइहाल्छु है।
के सामान छुटेछ नानी? अहिले हामी गोठमा जाँदाखेरि लिएर आउला नि।
होइन भाउजू, तपाईँले के दुःख दिनु, म आफै गइहाल्छु नि। म अहिले गएँ है।
ए मुगु लगाइसकिनस्?
लगाएँ लगाएँ।
ए ल ल ल। अब तिम्रोमा खसी काटेको मासु हामीलाई दिँदै दिएन, अब हामी पनि दिनभरि गएर एउटा कतिलो शिकार मारेर भातकै सट्टामा त्यही खानु पर्यो भनेर हिँड्न लागेका होइन त मुगु?
अँ हो,
तिमी मासुको लागि शिकार गर्न जानु पर्दैन मनकाइला।
अब शिकार मार्न नगएर शिकार आफै आएर लु मलाई खा भन्दै यहाँ घरमा आउँदैन। काले भाइ डोरी बोकी छैन त?
बोक्या छु बोक्या छु, गोजीमा छ बन्काइला।
यी मासु
अब यो त खसीको मासु होइन र भने।
हो नि, के गर्नु, काँचै मासु दाइहरूले दिएनन्। तिम्रो मायाले आफूले खान लागेको भाग पनि लुकाएर ल्याएकी। लाउ छिटो छिटो खाइहाल।
मुखमा जुरेपछि घुमिफिरी आउँछ भन्दै यहाँ त सिधै पो आयो त।
लाउ एक चोप्टा खाइहेर त कस्तो रहेछ। खाउ न खाऊ, के हेरेर बसेको? खाउ न भने खाऊ के, या खाइहाल न। म चाहिँ भने घरको मान्छेको आँखा छली छली माया गरेर ल्याइदिने, तिमी भने चाहिँ नाटक गरेर मेरो मन दुखाउने। खाउ न खाऊ, या किन नखाएको, छिटो खाउ न, खाउ न खाऊ, या खाउ न भने के नाटक गरे?
आज उपरान्त तँ र बन्काइला बोलेको त परिजाओस्, सँगै हिँडेको मात्र देखेँ भने पनि म जतिको नराम्रो तिमीहरू दुईजना अरू कोही हुने छैन। कि तैँले सीतालाई लिएर जानुपर्छ। यदि मेरो बहिनीलाई लिएर जान सक्दैनस् भने तँ यो घरको घर ज्वाइँ बस्नुपर्छ।
भिडियो हेर्नुभयो, कस्तो लाग्यो? कमेन्ट बक्समा गएर लेखेर पठाउन नभुल्नुहोला। हामी बाल विवाहको घोर निन्दा गर्दछौँ। यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ। अहिले भिडियो सेयर गरिहाल्नुहोस् त, हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ। भिडियो सेयर गर्नुहोस् है।